सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छन्। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि। किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको? यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यही मान्छे रवि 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 बालेन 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 हर्क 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 भनेका छन्। त्यही मान्छे राजा राजा राजा। यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो। अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, देश कहाँ पुगेको रहेछ भेनेजुएला। अरू संसारका देशहरू अब सुरक्षित छन् कि छैनन्? ती अरू देशका राष्ट्रपति, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री, प्रधान र सम्पूर्ण नागरिकहरूले, त्यहाँका देशका जनताहरूले बुझ। आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा बुझ्नुभयो? बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर। सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल, बारबेरा फाउन्डेसनका दलालहरू। यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रुइत हो। यो कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छन्। के बोल्न जान्नुपर्ने? रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन। तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ल ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। राष्ट्रियतावादी लड्ने मान्छे म है, अनि मलाई नै बोल्न जानेन त बोल्न जानेहरू त किन भेला नभएका? किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको? ल्याउनु पर्थ्यो नि त, हो कि होइन? म जहिले भन्छु, एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईँहरूको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ, चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको। आज पनि वार्ता छ।
नयाँ शक्तिहरू बालेन, रवि कुलमान एक ठाउँमा मिलिरहनु, उहाँहरू यो राजाको एजेन्डामा सहमत हुनुहुन्छ होला कि नै, के छ यो?
उहाँहरू सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ, भन्नलाई नसकिरहनु भएको हुनसक्छ। मलाई उहाँहरू राज संस्थाको सवालमा अहिलेसम्म विरोध गर्नुभएको छैन नि, विरोध गर्नुभएको छैन। त्यसो भएको हुनाले उहाँहरू सहमत हुनुहुन्छ भन्नेमा म विश्वस्त छु। यस्तो नहोस् कि अहिले भेनेजुएलाको राष्ट्रपति र उनको श्रीमतीलाई समेत हेलिकप्टरमा आएर युद्धक हेलिकप्टरबाट चाहिँ उठाएर लिएर जाँदा पनि त्यहाँका युवाहरू चाहिँ अमेरिकी हस्तक्षेपको चाहिँ पक्षमा जय जयकार गरेर रमाइलो पनि मानिरहेका छन्। त्यो त शासककै कारणले आएको, आउन चाहिँ शासकहरूकै कारणले आएको, नेपालमा पनि कम्युनिस्टहरूकै कारणले, यी पुराना दलहरूकै कारणले यो अवस्था आएको हो। तर यसो हुँदाहुँदै पनि हामीले फेरि पनि विदेशी सेनाले जुनसुकै बेला पनि आएर जेसुकै गर्न सक्दो रहेछ भन्ने योबाट देखिएको छ। चिलीको घटनाबाट देखिएको छ, ओक्लाहोमामा भएको चाहिँ तपाईँको 1960को बमबारीको विरुद्धमा भनेर भन्यो, तर इराकमा देखिएको छ त्यस्तो थिएन, पछि त्यहाँ कुनै पनि एक्सप्लोसिभहरू भेटिएन। यो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने राष्ट्रियताका सवालमा बालेनजीहरू, रवि लामिछानेज्यूहरू, कुलमान घिसिङजीहरू सबै एक हुनुपर्छ। राज संस्था हाम्रो राष्ट्रियताको एउटा ऐक्यबद्धताको आधार हो। उहाँहरूले विश्वास गर्नुहुन्छ राज संस्थामा भन्ने मलाई लाग्छ। त्यो चाहिँ पुराना दलको रिसले मात्रै हामीले यही विकृत व्यवस्थालाई बचाइरहने हो भने यसमा उहाँहरू पनि फेरि पुरानै जस्तो हुनु नै हुनेछ। त्यो अहिले प्रारम्भिक चरणमा पनि समानुपातिकको लिस्टहरू हेर्दा पनि देखिएकै छ। यसो भएको हुनाले म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु र भित्र मनबाट विश्वास गर्छु उहाँहरूको मनमा पनि राज संस्था चाहिँ छ।
जसरी तपाईँ योभन्दा अगाडि चुनाव लड्दाखेरि राम्रै मत ल्याउनु भएको थियो, योपालि पनि चुनाव लड्ने तयारीमा हुनुहुन्छ कि नै? केबाट चुनाव लड्दै हुनुहुन्छ? कतै अब स्वतन्त्रबाट लड्नु भएको थियो, अहिले स्वतन्त्र नै राज्यसभामा गइसक्नुभयो, तर पनि कतै राज्यसभाबाट चुनाव लड्ने त होइन के हो?
होइन, म साझा व्यक्ति हुँ। म नेपालको जुनसुकै निर्वाचन क्षेत्रबाट र राज संस्थालाई स्वीकार गर्ने हो भने म जुनसुकै दलबाट पनि निर्वाचित हुने गरिकन चाहिँ उम्मेदवारी दिन सक्छु, दिन्छु। यसमा कुनै पनि समस्या छैन। मलाई देशैभरिको सबै निर्वाचन क्षेत्रका सबै मतदाताप्रति विश्वास छ। एउटा मात्रै निर्वाचन क्षेत्र होइन, झापा निर्वाचन क्षेत्रका 2 नम्बरका चाहिँ मतदाताले मलाई झन्डै 27,000 मत प्रदान गर्नुभएको थियो। अहिलेको सभामुखसँग म दोस्रो भएको थिएँ। अरू पनि सबै निर्वाचन क्षेत्र, धेरै निर्वाचन क्षेत्रबाट तपाईँ उठ्नुपर्छ भन्नुभएको छ। तर यो चुनाव हुँदै छैन, फागुन 21 को चुनाव हुँदै छैन, हुँदैन। हतियारहरू अहिले पनि बाहिर छन्। हतियार बाहिर भएको हुनाले ती हतियार पड्किने छन्। ती हतियार पड्किने भएको हुनाले एक ठाउँमा मात्रै पड्कियो भने पनि, एक ठाउँमा मात्रै पनि बिथोलिनु भनेको बिथोलिनु नै हो। त्यसो भएको हुनाले चुनाव हुँदै छैन। चुनाव हुनुपर्छ, यो वातावरण बनेर मात्रै हुनुपर्छ।
तपाईँ चुनाव हुँदैन भनिरहनु भएको छ, तर राजसभाले चाहिँ चुनाव हुन्छ भनेर बालेन शाहले भावी प्रधानमन्त्री घोषणा गरिसकेको छ, कसरी चुनाव हुँदैन?
होइन, चुनाव चाहिँ कसरी हुँदैन भन्दाखेरि अघि मैले भने नि, हामीसँग अब कति दिन बाँकी छ, म्यादी प्रहरी नियुक्त गर्न कति समय लाग्छ, ट्रेनिङ पनि दिनुपर्छ होला। लठी मात्रै बोकेर कुटाइ खान जा भनेर पठाउने हो कि म्यादी प्रहरीलाई ट्रेनिङ पनि दिनुपर्छ होला। कम्तीमा 2 महिनाको पर्दैन र योभन्दा अगाडि त हुन्थ्यो। बिना तालिम त्यत्तिकै पठाइदिने हो त मान्छेलाई मर्न मार्नका लागि? त्यस्तो त होइन होला। यसो भएको हुनाले अर्को एउटा विनम्रतापूर्वक के निवेदन गर्छु भने चुनाव हुनपर्छ, वातावरण बनाएर हुनपर्छ।
हस्, धन्यवाद।
सबैजनालाई नमस्कार भन्न चाहन्छु। नमस्कार। अहिले भर्खर बालकृष्ण वकिल साहबले, वरिष्ठ अधिवक्ताले आफ्ना मन्तव्यहरू राखेर जानुभयो। उहाँको मन्तव्यले के कुरा दर्शायो र पृथ्वी पथ र पृथ्वी पथसँगै जुन राष्ट्रिय सङ्कल्प भनेको छ, आज साँच्चै पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले जतिको यी नेताहरूले यो देशको लागि सङ्कल्प गरिदिएको थियो भने आज यो स्थिति आउँदैन थियो होला। त्यसले गर्दाखेरि आज हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने, मैले 3 वर्ष अगाडि महाराज ज्ञानेन्द्रको हातबाट मेचीको बगरमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाउँदै गर्दा मैले पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै बोलेका बाणीहरूलाई मैले त्यहाँ प्रस्तुत गरेका थिएँ। उहाँले के भन्नुभएको थियो भने, विदेशीहरू आएर तेरो यो देशमा व्यापार गरे भने नेपालीलाई नाङ्गो पार्छन् भनेर थियो। तर त्यो उहाँले उहाँको शब्दमा भनेको थियो। हामीले आजको शब्दमा भन्नुपर्दा, हाम्रो शब्दमा भन्नुपर्दा आज हरेक नेपालीहरू सबै कङ्गाल भइसकेको स्थिति हो। यो कुरा सबैले बुझ्नुपर्नेछ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, मैले ड्यासमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजना छोराछोरी छन्? मेरो प्रश्न त्यो हो। कुरा बुझ्नु भएन? मेरो लडाइँ कहाँ हो भन्दाखेरि मैले सुरु गर्दाखेरि मलाई त हुन त आरोप त विभिन्न लगाए, यहाँ लुसिफर पनि भने है। मैले ट्र्याक चेन्ज गरेको थिएन, म ट्र्याक चेन्ज गरेर हिँड्ने मान्छे होइन। मैले बाटो मात्रै खोजिराखेको हो। यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, त्यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, कुन बाटोबाट जाने भनेर मैले बाटो मात्रै खोजेर हिँड्दाखेरि मैले धेरै गाली गलौज पनि पाएँ। दुर्गा प्रसाई बिको कि, दुर्गा प्रसाईलाई किने कि, मैले भन्दैछु त अहिले पनि मलाई यो अभियान नचलाइदिनु भनेर केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदे भनेर चाहिँ मलाई भनेको थियो। तर त्यो 7 अरबमा दुर्गा प्रसाई बिकेन र दुर्गा प्रसाईलाई किन्ने पैसा छैन भनेर भन्ने मान्छे म हो। त्यतिखेर पनि अहिले पनि भन्छु। र म तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ल ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। मैले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले केही उसमा आउँदा पनि पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने नि यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। जे पाए त्यही गरेरै हातमा तरबार लिएर निस्किनु भएको थियो बडा महाराज धीराज। त्यतिखेर पृथ्वीनारायण शाह हातमा तरबार लिएर निस्किँदा वल्लो घर पल्लो घरका छिमेकीले के भने होलान् त्यतिखेर, यो जे पाए त्यही गर्दैछ, यो कल्पनै नगरेको काम गर्दैछ, यो त फटारा छ भनेर भने होला। तर उहाँको एउटा एम थियो, एउटा लक्ष्य थियो देश एकीकरण गरौँ भनेर। र मेरो पनि एउटा एम थियो त्यतिखेर, यो देश मैले राम्रो बुझिसकेको थिएँ, यो देश कहाँ जाँदैछ भनेर मैले बुझिसकेको थिएँ। अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, देश कहाँ पुगेको रहेछ भेनेजुएला। अरू संसारका देशहरू अब सुरक्षित छन् कि छैनन्, ती अरू देशका राष्ट्रपति, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री, प्रधान र सम्पूर्ण नागरिकहरूले, त्यहाँका देशका जनताहरूले बुझ्ने कुरा हो। र हामी कति सुरक्षित छौँ छैनौँ भन्ने कुरो म तपाईँहरूलाई अलिकति विस्तृतमा मैले भन्न मिल्छ कि मिल्दैन, फेरि यहाँ समय छैन होला, फेरि मिल्छ होइन। मैले लानुपर्छ 2004 सालमा तपाईँहरूलाई सम्झाउन, यिनीहरू आजसम्म यहाँ आइपुग्नलाई कति वर्ष लाग्यो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यो कसैले भनेन। मैले यो कुरो भन्न खोज्दाखेरि तँलाई फलानाले मार्छ, ढिस्काले मार्छ भनेर आरोप लगाए। मैले के भने भने मृत्यु भनेको अमृत हो, त्यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हो। यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरेको छ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072 को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै राणा शासनहरूबाट हटाउने बित्तिकै त्यतिखेरै उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि यी पुराना पात्रहरूको काम सकियो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरू मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो, पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा बुझ्नुभयो? बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, ज्वरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के भयो, जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी, सारा पासपोर्ट काण्ड, नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गऱ्यौँ। मैले त बुझिसकेको थियो, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैनन्, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छ। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि। किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो? मार्छ भनेर कोही बोल्दैन, सबै त्यो पहेँला लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल, बारबेरा फाउन्डेसनका दलालहरू। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रुइत हो। यो कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छन्। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने अर्काको उसको मसालजी गर्नलाई, टेबिल पुस्नलाई? म पठाउँदिनँ, मेरो छोराछोरीले यही काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जानेन त बोल्न जानेहरू त किन भेला नभएका? किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको? ल्याउनु पर्थ्यो नि त। मेरो कुरा त्यो हो कि होइन? म जहिले भन्छु एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईहरुको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ। म कराउँदाखेरि नि मलाई फटा, मलाई फटा। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोले आउँछ, बेलुका एउटा बोले आउँछ, रवि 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 भनेर ठुलो बनाएको होइन। बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ, चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओम प्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन। भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ, दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउँ। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पर पनि भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने घोचेको हो, यो बुझ्नुहोस्। मैले धेरैजनालाई सुनेको छु दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई बिक्दैन। दुर्गा प्रसाई कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन।
हामीमा
त्यो सकियो।
हामीमा बोल्नु
को आएछ?
छुट्याइदियो।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भनौँ, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने भने यो सरकार आएको छ, मलाई लगेर थुनेको छ। लास्टमा गएर मलाई के भयो भनेदेखि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमै। अनि आइसकेपछि मलाई उहाँले के भन्नु भने, दुर्गाजी तपाईँका माग अहिलेसम्म अफिसियल भएनन्, टेबलमा पुगेनन्, बाटामा त्यही बाटामा छरपष्ट भएका छन्, तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, आज पनि वार्ता छ। म तपाईँहरूलाई के भन्छु भने कमसे कम हिजो राजाका स्वकीय सचिवहरूले पनि के भने नि, बसन्तजीले पनि बुझ्नु पर्ला, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा चौसम्म भन्ने कुरा त लेखाएँ। एउटा पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्नु त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडरको उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाऊ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? तर केही मान्छे रवि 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 बालेन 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 हर्क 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 भनेका छन्, केही मान्छे राजा राजा राजा, यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो र एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा। त्यसले गर्दाखेरि यो पृथ्वी पथ कार्यक्रमको आयोजना गरिदिनु भएको रहेछ मेरो दाइले। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले के भन्नुहुन्थ्यो भने विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्, अनि शनिबारको दिन एक दिन गएर युट्युबमा बोलेर राजा चाहियो भन्छन्। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर थुनिनु पर्ने, भोलिपल्ट बाटोमा कोही नआउने, कोही नआउने, अनि त्यस पछाडि राजा आउँछन्। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य कायम गर्नलाई मैले टेबलमा त पुर्याएँ, कमसेकम त्यो टेबलमा पुर्याएको कुरालाई धन्यवाद दिएर नि तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ, कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ भन्दै तपाईँहरूले मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
आएर शाह वंशले कहिल्यै पनि कुमारीको पूजा त्योभन्दा पहिला गर्दैन थियो। काठमाडौँ विजय प्राप्त गरिसकेपछि काठमाडौँको नेवार समुदायको मूल चाहिँ कुमारी देवीलाई नै आफ्नो इष्टदेवी मानेर कुमारी देवीको पहिलो पूजा गर्ने पृथ्वीनारायण शाह हुनुभयो। पृथ्वीनारायण शाहले त्योभन्दा पहिला पहिलाका राजाहरूले अंशबन्डा गर्दाखेरि आफ्नो छोराहरूलाई अंश दिएर राज्य टुक्र्याएर टुक्रे राज्य बनाउँथे, तर पृथ्वीनारायण शाहले देश टुक्र्याउनेहरूलाई नै टुक्र्याइदिनु भयो र देशलाई एकीकृत बनाउनु भयो, एउटा बनाउनु भयो। पृथ्वीनारायण शाहले जुन दिव्योपदेश चाहिँ हामी जनताका लागि दिनुभयो, त्यो दिव्योपदेशमा उल्लेखित भएको आर्थिक नीति जुन छ त्यो नीति संसारभरिको अर्थशास्त्रको पिता एडम स्मिथ भन्ने मानिन्छ। एडम स्मिथको An Inquiry into Nature and Causes of Wealth of Nations भन्ने पुस्तक पछि उहाँलाई अर्थशास्त्रको पिता भनियो। त्यो हामीले पनि विश्वविद्यालयमा पढ्छौँ, पढाउँछौँ। त्यो पुस्तक लेख्ने एडम स्मिथको जन्म पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिनपछि मात्रै जन्म भएको थियो एडम स्मिथको। उहाँले लेखेको किताबमा पनि पृथ्वीनारायण शाहका ती आर्थिक नीतिहरू दिव्योपदेशमा जो छ त्यो छ। दिव्योपदेश हाम्रो नेपालको वास्तवमा संविधान हो। संविधान नलेखेको कागज पनि संविधान हुन्छ। नेपालको पहिलो संविधान भनेर विश्वविद्यालयले अन्तरिम शासन विधान 2007लाई पनि पढाउँछ, जहाँ त्यसै गरिकन हाम्रो नेपाल सरकार वैधानिक कानुन 2004लाई पहिलो संविधान भन्छ। त्यो संविधानमा संविधान भन्ने शब्दै छैन। संविधान भन्ने शब्दै नभएको कागजलाई पनि संविधान भन्यौँ। त्यसो हो भने दिव्योपदेशलाई पहिलो संविधान मान्नुपर्छ। यसरी हामीले पृथ्वीनारायण शाहलाई हो।
अहिले तपाईँले जसरी अघि पृथ्वीनारायण शाहको कुरा गरिरहँदाखेरि, यो राज संस्थाको कुरा गरिरहँदाखेरि अहिले।
हामीले देश बर्बाद भयो भनेर धेरै समयदेखि भन्दै आएको थियौँ, बर्बाद हुन्छ कि जस्तो लाग्थ्यो। साँच्चै बर्बाद चाहिँ अहिले आएर चाहिँ साँच्चै नै बर्बाद हुन लाग्यो। हामी कस्तो चरणमा छौँ भने यो 75 वर्षभित्र किस्ताबन्दीमा देशलाई बर्बाद गर्ने काम हुँदै आएर अब अन्तिम चरणमा प्रवेश गरेको छ। यो अहिले देशको बर्बादीको अन्तिम चरण हो। विभिन्न समयमा विभिन्न मानिसहरूलाई प्रयोग गरिँदै आयो र अहिले अन्तिम चरणमा केही मानिसहरू तयार गरिएका छन् जो मार्फत नेपालको सकिन्छ भने अस्तित्व, सकिँदैन भने पनि यसको स्वत्व, यसको शान्ति, यसको एकता चाहिँ समाप्तै गरिदिने गरी अब अन्तिम तयारी भएको अवस्थामा श्रीपाद बडार महाराजा धीराज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती मनाउने सन्दर्भमा, त्यसलाई भव्यता दिने सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको हुनाले म यसमा अरू केही लामो कुरा भन्ने समय पनि छैन र भन्न पनि चाहन्न। तर एउटा कुरा चाहिँ हामीले के सम्झौँ भने पृथ्वीनारायण शाहको बारेमा अमेरिकामा जब स्वतन्त्रता सङ्ग्राम चलिराखेको थियो, अमेरिका चाहिँ साम्राज्यवादी बेलायतबाट मुक्त हुन चाहिराखेको थियो, त्यस्तो बेलामा स्वतन्त्रता सङ्ग्रामको नेता थोमस पेनले एउटा पर्चा छरेर वितरण गर्नुभयो। त्यसमा लेखिएको थियो, साम्राज्यवादीहरूसँग लड्नका लागि नेपालका पृथ्वीनारायण शाहसँग प्रेरणा लिऊ भनेर उहाँले त्यस बेला चाहिँ आफूले पर्चा छरेर बाँड्नु भएको थियो। अहिले ठ्याक्कै अमेरिकाले बेलायतबाट सिक्यो कि पृथ्वीनारायण शाहबाट सिक्यो भन्ने कुरा चाहिँ अहिले त्यो बेग्लै छलफलको विषय हो। तर कमसेकम त्यति बेला अमेरिकासम्म पनि पृथ्वीनारायणका सन्देश पुग्थ्यो। अहिले चाहिँ हामीहरूको देशमा चाहिँ देश निर्माण गर्ने मानिसलाई हरेक वर्ष फोटो राखेर थुक्नेसम्मको काम हुँदा पनि हामीले चुपचाप हेरेर बसिराख्नु पर्यो। जम्मा 52 वर्ष बाँचेका पृथ्वीनारायण शाह जुन दिनदेखि जान्ने भए त्यही दिनदेखि उनले नेपाल निर्माणको बाहेक, नेपालीको एकता बाहेक, नेपाल एकीकरणको बाहेक अर्को कुनै विषयमा सोच्नु पनि भएन, अर्को कुनै काम गर्न पनि भ्याउनु भएन। उहाँका पनि जवानी थिए होलान्, उहाँलाई पनि ऐस आराम गर्नु मन लाग्थ्यो होला, तर एउटा चाहिँ देश बनाउने बाहेक अर्को कुनै उद्देश्य राख्नु भएन। त्यस्ता महामानवलाई हरेक वर्ष कुट्ने कार्यक्रम राख्दा हामीले कुट्ने कार्यक्रम राख्नु हुँदैन थियो, राखेन। तर वास्तवमा यो वर्षदेखि पृथ्वीनारायण शाहलाई अपमान गर्नेहरूलाई हामीले निरुत्साहित गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो वर्षको कार्यक्रममा म आग्रह गर्छु दुईटा कुरा। एउटा, पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई निरुत्साहित गर्ने कार्यक्रम राख्नु पर्यो। दोस्रो कार्यक्रम चाहिँ बाटो भुलेर राष्ट्रको विपक्षमा चलिरहेको राजनीतिक दलको नेताहरूलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश र तस्बिर घर घरमा पुर्याएर उहाँहरूलाई सम्झाउनु पर्यो। यो 35 वर्ष जो जसले शासन गर्नुभयो, वास्तवमा उहाँहरूले थाहै नपाइकन या थाहा पाइकन आफ्नै देशको विरुद्धको यात्रा गरिराख्नु भएको थियो। त्यो एक प्रकारले भन्ने हो भने आत्मघाती कदम उहाँहरूले चालिराख्नु भएको थियो आफ्नै देश विरुद्ध। अब हामीले यो वर्षदेखि एउटा सुरुवात गरौँ। त्यो के हुँदो रहेछ भनेदेखि आत्मघाती अर्थात् आत्महत्याको बाटोमा हिँडेको मान्छे बाटोबाट आफै फर्किँदो रहन्छ। तपाईँ हामीले के भूमिका निर्वाह गर्नु पर्यो भने हात समातेर फर्काउने जिम्मा हाम्रो हो। कमसेकम नेपाल राजाले स्थापना गरेको देश हो र विश्वमा एउटा मात्रै देश त्यस्तो थियो जुन राजाले देश बनाएको, त्यही राजाको वंशजले शासन गरेको देशको रूपमा नेपाल थियो। भने त्यसको पहिचानलाई मेट्ने काम जुन भयो, त्यो गल्तीलाई चाहिँ करेक्सन गर्नको लागि
अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो। म आग्रह गर्छु, तपाईँहरूले राजावादी भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ, देशलाई राजावादी र गैर राजावादी भएर छुट्याउनु हुँदैन। राष्ट्रवादी नै पर्याप्त छ, राजा राष्ट्रभित्रै हुनुहुन्छ। त्यसैले मेरो एउटा आग्रह हो यो कि त नछुट्यौँ, राजा सबैको साझा हुने परिस्थिति बनाऊ, त्यो वातावरण बनाऊ, एउटा कुरा। दोस्रो कुरा, एकदम अरू पक्षहरूलाई विशाल गाली र घृणा गर्ने काम, गाली र घृणा गर्ने काम अहिले अरू पक्षले गरिराखेका छन्। कमसेकम नेपालमा राज संस्थाको समर्थन गर्नेहरूले एकदम सन्तुलित र साझा व्यवहार, सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दलहरूलाई आवश्यकताभन्दा बढी गाली गरेर राज संस्थाको पुनर्स्थापनाको बाटो पनि बन्दैन, त्यसको यात्रा तय हुँदैन। सबै नेपालीको साझा मानिसको रूपमा ल्याउनुपर्छ। मैले भने आत्महत्या गर्न हिँडेकाहरूलाई हात समातेर फर्काएर घरमा ल्याउने काम चाहिँ अब हामीले गर्नुपर्छ। सबै देशभक्त राष्ट्रवादीहरूले, सबै राजनीतिक दलहरू जसले हिजो बाटो बिराउनु भयो उहाँहरूलाई सच्याउने सुध्रिने अवसर दिनुपर्छ। 5 मिनट भयो कि मिनट बाँकी छ? हजुर हजुर। त्यसैले अब यसमा यो विषयमा धेरै कुरा छ। मैले देशको बर्बादीको कुरा पनि भन्न, अन्य बाँकी कुरा केही भन्न चाहिनँ। मैले के मात्रै भन्न चाहेको छु अहिले यहाँहरू समक्ष भने, अब एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गरौँ। यो जुन सङ्कल्पको राजनीति भनेका छौँ नि, त्यो सङ्कल्प भने नि एकताको लागि हो। नेपालीको एकता, राजनीतिक दलहरूको एकता, सबै राजनीतिक दल र सबै पक्षहरूको बिचको सहमतिबाट एउटा हामी नेपाललाई एकताबद्ध राख्न पनि सक्छौँ। हाम्रो कोष जो गलत बाटोमा गइरहेको छ त्यसलाई हामी करेक्सन गराउन पनि सक्छौँ। त्यसैले एउटा नयाँ सङ्कल्प गरौँ देशको एकताको लागि, नयाँ राजनीतिक संस्कृतिको विकासको लागि एउटा प्रयास हामीले गर्न चाहिँ जरुरी छ। अब यो त्यसो त एउटा कुरा के हो भनेदेखि हामीले अलिकति सम्झिनुपर्ने कुरा, हिजो दलहरूको शासन नहुँदाखेरि दलहरूलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। आज दलहरू पनि च्युत हुँदैछन् सत्ताबाट, अरू नै थरी आउँदैछन्, ल्याइँदैछ, अलग कुरा हो। तर दलहरूले 35 वर्ष करिब शासन गर्दाखेरि उहाँहरूले यो 20 वर्षको त तपाईँ हामी सबैले हेरिराखेका छौँ। 20 वर्षमा के गर्नुभयो भनेपछि को मानिस राष्ट्रिय एकताको कुरा गर्छ त्यसलाई शत्रु ठान्ने अवस्था भयो। को मानिस आफ्नो धर्मको संस्कृतिको कुरा गर्छ उसलाई शत्रु ठान्ने स्थिति बन्यो। जो मानिस सामाजिक सद्भाव हुनुपर्छ भन्छ त्यो मानिसलाई दुश्मन ठान्ने राज्य सत्ता बन्यो। हामीले त्यस्तो राज्य सत्ता बेहोर्दै आएको हो यो बिचमा। अब हामीले कमसेकम उहाँहरूलाई पनि जुन शक्तिले हिजो उचालेर नेपाललाई विखण्डन गराउने बाटोमा ल्याएको थियो, 3 दशकपछि भए पनि उहाँहरूले समेत अब थाहा पाउने गरी हामी उचालिएका रहेछौँ, हामी कसैको बहकाउमा लागेका रहेछौँ, हामी गलत दिशामा रहेछौँ भएर थाहा पाउने अवस्थामा अहिले आइपुगेको। त्यसैले यो शक्ति आज यहाँ जम्मा भएको शक्तिले राष्ट्रिय एकताको लागि साँच्चै प्रयास गरौँ। पृथ्वीनारायण शाहलाई पुनर्स्थापित गर्नु, पृथ्वीनारायण शाहको सम्मानलाई सर्वसम्मत बनाउनु त्यो राष्ट्रिय एकतासँग गाँसिएको कुरा हो। हामी नयाँ सङ्कल्पका साथ अघि बढौँ। धन्यवाद। जय मातृभूमि।
किनभने पृथ्वीनारायण शाहको छेउमा छु। मेरो प्रत्येक सेलमा देशको माटो बोल्छ, मेरो रगतमा देशको रगत बग्छ। मेरो आमालाई तिमीले धावा बोल्यौ भने डाक्टर रामप्रसाद उप्रेती मान्छे अपरेसन गर्ने चक्कु होइन, भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो नाक तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार।
तिम्रा दिन सकिए, तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 36 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भनेपछि हामीले अरू के बोल्दा रहेछौँ? तर अब बोल्न थाल्यो। मैले यति हो, मैले भन्ने कुरो सकेँ। 36 घन्टा बोलो यो मान्छेले भन्ने सम्झिनु। त्यहाँ तराईमा पुगेर हिजोदेखि खाएको छैन, उसले खाएन भने मैले खाएको मलाई पच्दैन। अर्को जाडोले पक्रियो भने मैले ओढेको सिरक धिक्कार होस्, मैले सुतेको बेड धिक्कार होस्, मैले खाएको अन्न धिक्कार होस्। यो मुलुकमा कोही गरिब कोही भोको हुनु हुँदैन। मेडिकल डक्टर हो, नेपालभरि त पढाए पढाए विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो, तर यो मुलुकका लागि शहीद बन्नु पर्यो भने चिन्जी भाइहरूलाई मेरो अनुरोध, मलाई पहिलोचोटि छातीमा गोली हान्ने मौका मैले पाऊँ कि म हान्छु कि खान्छु, सक्यो कुरो। मेरो विद्यार्थी निकोलास भुसाल, तपाईँहरूले सोच्नुभयो होला यो चान्चुने केटो हो। मेरा विद्यार्थी कोही पनि कमजोर छैन, वर्ल्डका टप लेभलमा छन्, टप लेभलमा। सरकारले झुकाइदियो खोइ निकोलास भुसाल, उठ उठ उठ, ताली बजाउनु। मोस्ट ब्रिलियन्ट गोल्ड मेडलिस्ट, यो वर्ल्डको कुनै पनि एक्जाममा फेलै गर्न सकिँदैन उनलाई। 23 गतेका भाइ बहिनीहरू मार्नेलाई जेलमा नपस्दासम्म म बोल्नै पर्दैन, मेरा विद्यार्थी नै काफी छन्। नेपाल आमा खोज्दा।
अब यो पृथ्वी पथको कुरा भयो र श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह हाम्रो देशको राष्ट्रपिता हुन् या राष्ट्र निर्माता हुन्। हामीले यो कुरा दुई मत छैन, तर हामीले यसलाई चाहिँ अब कसरी अहिले पनि नेपालका कैयौँ सरकारी कार्यालयमा गइन्छ, कैयौँ निजी कार्यालयमा गइन्छ, त्यहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेको देखिँदैन। तर तपाईँ चीन जानुभयो भने माओ सेतुङको फोटो देख्नुहुन्छ, तपाईँ भारतमा जानुभयो भने महात्मा गान्धीको फोटो देख्नुहुन्छ र स्वयं अमेरिकामा जानुभयो भने जर्ज वासिङटनको फोटो देख्नुहुन्छ। तर आज नेपालका सरकारी कार्यालयहरूमा, निजी प्राइभेट कार्यालयहरूमा चाहिँ अर्थात् तपाईँको निजी अफिसहरूमा, आफ्ना अफिसहरूमा चाहिँ राष्ट्रपिता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो किन राखिँदैन? त्यही भएर हुनाले यो आज अपिल गर्न चाहन्छु, किनभने तपाईँ कसले राजसंस्था मान्नुहुन्छ कि मान्नु हुँदैन, कसैले मान्ने कि नमान्ने त्यो विषयवस्तु फरक कुरा हो। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह फरक कुरा हो। आज यो देश नेपाली हुँ जसले भन्छ उसले तपाईँको श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। यो चाहिँ सबैलाई अपिल पनि गर्न चाहन्छु। र साथसाथै अब राष्ट्रमा अहिले हामीले राष्ट्र निर्माताका रूपमा पुस 27 गते हामीले जयन्ती मनाउँदैछौँ। यो जयन्तीका लागि राष्ट्रवादीहरूको लामो सङ्घर्ष भयो। 2064 साल पछाडि विशेष गरेर आन्दोलन भयो, कैयौँ साथीहरूको टाउकोबाट टाउका फुटे, कैयौँ साथीहरू घाइते भए, कैयौँ लड्नु पर्यो, कैयौँ जेल परे। तर यसलाई संस्थागत गर्ने भन्ने कुरा अघिल्लो पटक प्रतिनिधि सभामा हामी गइसकेपछि तत्कालीन सरकारसँग हामीले पहिलो मुद्दा नै श्रीपाद बडा महाराज धीराजलाई राष्ट्र निर्माता गर्ने, नेपालको राजपत्रमा अङ्कित गर्ने भनेर त्यो पारित गरिसकेपछि लागू भएको छ। यसका लागि तपाईँ सबैको सहयोगका लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि अब अहिले विशेष गरेर श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यदि यो देश चलेको भए सम्भवतः यो हालत हुँदैन थियो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई आज कतिको कुरा थाहा छ, आज हाम्रो देशको अवस्था के छ? हिजो मात्रै तपाईँहरूले बुझिहाल्नुभयो, भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाको सेनासहित गएर उठाएर ल्यायो। भोलि हाम्रो देश नेपालमा कुनै पनि विदेशीले राष्ट्रवादका लागि काम गरेको मान्छेलाई त्यसो गर्दैन भन्ने केही ग्यारेन्टी छ? हाम्रो देशको सुरक्षा संयन्त्र बलियो छ। विदेशीको एउटा फाइटर जेट मात्र आउने बित्तिकै त्यसलाई तपाईँको प्रतिरक्षा गर्ने हामीसँग मान्छे बोक्ने हेलिकप्टरले सक्छ त? हामीसँग फाइटर जेट खै, मिसाइलहरू खै, हाम्रो सेनाको ड्रेस मात्रै छ। अब हामीले किताबमा पढेका थियौँ, हिजो अस्ति अङ्ग्रेजलाई युद्ध लडाउँदाखेरि हामी खुकुरीले, भालाले, तरबारले लडेर नेपाल आर्जेको भनेर आज पनि पढ्छौँ। दुनियाँ कहाँ पुगिसक्यो, हामी त्यही खुकुरी बोकेर हिँडिराखेका छौँ अहिले। आज हेर्नुहोस् त हाम्रो देशको के छ अवस्था। ल नेपालको अहिलेको रक्षा संयन्त्र के छ एकछिन हेर्नुहोस् त, के छ हामीसँग? त्यो तोप छ होइन, सायद लाग्छ मलाई यो तोप चाहिँ 16औं 17औं शताब्दीको होला, एउटा तोप छ। अनि विदेशीले दिएका अनि त्यो ट्याङ्करवाला गाडी छ। आर्मीको हेलिकप्टर देख्नु भएको छ नि तपाईँले, एयरपोर्टमा राखेको हुन्छ, एउटा प्लेन राखेको हुन्छ। कति वर्ष पुरानो हो, सायद मलाई लाग्छ 30-35 वर्ष त भयो होला हौ, तिनीहरू त्यति पुरानो होला, हामी जन्मिँदाखेरि किने जस्तो लाग्छ। अनि भोलि कुनै विदेशी राज्यले यदि हाम्रो देशमाथि आक्रमण गर्यो भने हामीसँग उनीहरूसँग प्रतिरक्षा गर्न सक्ने हामीसँग कुनै क्षमता नै छैन, त्यो बिल्डअप नै गरेको छैन। अनि देश कसरी सुरक्षित हुन्छ र यहाँको नेतृत्वले चाहिँ यो देशको हितमा चाहिँ कसरी काम गर्न सक्छ? त्यो हुनाले पृथ्वीनारायण शाह श्रीपाद बडा महाराज धीराजले भन्नुभएका दिव्य उपदेशहरू हामीले यदि लागू मात्र गर्न सकेको भएको भए सम्भवतः अहिले यो देशमा न मार्क्सवाद चाहिन्छ न लेनिनवाद चाहिन्छ। किनभने समाजवाद कसरी बनाउने भन्ने कुरा उहाँले दिव्य उपदेशमा भन्नुभएको थियो। जसो पहिलो एउटा दिव्य उपदेश मेरा लागि होइन भन्नुहुन्छ, मेरा लागि होइन, म मरेपछि आउने सन्ततिका लागि हो, यो देश मेरा लागि होइन, म पछि मरेर यो देश मेरा लागि होइन, म पछि आउने सन्ततिका लागि हो, राज्य कमाइने वस्तु होइन, जोगाइराख्ने धरोहर हो भन्नुहुन्छ पहिलो दिव्य उपदेश। आज यो कुरा केपी ओलीले थाहा पाइदिया भए हिजो हेलिकप्टर समातेर भाग्नु पर्थ्यो, कमसेकम यही मात्रै पढेको भइदियो। अहिलेको प्रधानमन्त्रीले पनि यो पढ्नुपर्छ। उहाँले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधिले राष्ट्र सुरक्षित हुँदैन भन्ने कुरा पहिलो दिव्य उपदेश श्री पाँच बडा महाराज भन्नुभएको छ। अर्को, नेपाल दुई ठुला ढुङ्गा बीचको तरुल हो, जसले सन्तुलन गुमायो त्यो चकनाचुर हुन्छ, उत्तर र दक्षिणसँग नझुक्नु नठोकिनु बुद्धिले टिक्नु भन्नुभएको छ। आज के हो हाम्रो देशमा? यही दिव्य उपदेश केपी ओलीले थाहा पाइदिया भए, चीनको सैनिक परेडमा सहभागी नभइदिएको भए आज देशको हालत नभए। आज पनि के गर्छौँ हामी? अलिकति रिस उठ्यो चीनलाई गाली गर्यो, टिओबी ज्ञान लेख्नु भयो बजारमा छरपष्टै छ, अलिकति रिस उठ्यो भारतलाई गाली गर्यो अनि राष्ट्रघाती भइहाल्यो। यो किसिमको परम्परा छ। हामीले त यो दुइटै देशसँग सन्तुलन कायम गरेर राजा महेन्द्रले प्राप्त गर्नुभएको यही दिव्य उपदेशमा सायद टिकेर उहाँले पञ्चशीलताको आधारमा परराष्ट्र नीति अवलम्बन गर्नुभएको, त्यो कुरा चाहिँ हामी किन गर्न सक्दैनौँ? जसरी राजा महेन्द्रले चीनलाई साथमा राखेर, भारतलाई साथमा राखेर ब्यालेन्स गरेर, हुँदा हुँदा रसियालाई सम्म ब्यालेन्स गरेर आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बनाइयो, 44वटा संस्थानहरू बनाइयो। भारतमा नभएका उक्कु कम्पनी फ्याक्ट्रीहरू नेपालमा, बाँसबारी छाला उद्योग थियो। अहिले पनि तपाईँको नेपालको हेटौँडा टेक्सटाइलदेखि लिएर हामीले अहिले पढ्ने SEZ special economic zone भन्छ, त्यो हामीले 2022 सालमा लागू गरेका छौँ यो देशमा। जो कन्सेप्ट अहिले भारतले 2010बाट लागू गरिरहेको छ। भने यो कुरा हामी किन अहिलेको शासकहरू बुझ्दैन? हामीले त छिमेकीसँग लड्यो भने हालत के हुन्छ भन्ने कुरा हिजो भेनेजुएला हेरे भयो। बिना कसुरमा अर्को कसैले उस्काएको घरमा छिमेकीसँग लड्न गयो भने के हालत हुन्छ भन्ने युक्रेनबाट सिक्यो हुन्छ नि त। कस्तो थियो युक्रेनको एकछिन सम्झिनु त। म त्यही भएर यो देशलाई बचाइराख्नका लागि श्रीपाद बडा महाराज विराट पृथ्वीनारायण शाहका दिव्य उपदेश आवश्यक छ। युक्रेनले रसियासँग मिल्न खोजेको भए आज युक्रेनको हालत यो हुन्थ्यो। एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ। आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गति बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी दङ्गामा गयो भने हालत के हुन्छ सम्झिनु भएको छ। त्यो भए हुनाले त्यसलाई सबैले संवेदनशीलताका साथ हामीले अगाडि बढाएको भए यो हुँदैन थियो। अर्को भन्नुहुन्छ उहाँले, विदेशीको माया सस्तो देखिन्छ भन्नुभएको छ। विदेशीको माया सस्तो देखिन्छ, तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ। यो कस्तो राम्रो परराष्ट्र नीति। आज हामी मालिक बनाइरहेको छौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भए। नेपालको प्रधानमन्त्री विदेशीको राजदूतको घरको निवासमा गएर चिया खाएर मालिक बनाएका फोटोहरू भाइरल भए। त्यति मात्र होइन, एउटा विदेशबाट आएको सामान्य सरकारी कर्मचारीले देशको प्रधानमन्त्रीलाई उफर गौरी हालेर फोटो र भिडियो खिचेका सब कुराहरू भाइरल भए। किन भयो भने परराष्ट्र नीति हामीले अवलम्बन गर्न जानेनौँ। यदि पृथ्वीनारायण शाहको यो दिव्य उपदेश हामी सबैले पढेको भए, सिकेको भए राजनीति गर्ने मान्छे सायद यो हुँदैन थियो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा उहाँले गर्नुभएको छ श्रीमान महाराजले, देश बलियो हुन पहिला जनता बलियो हुनुपर्छ, प्रजा भोकै राखेर दरबार टेक्दैन, न्याय बिना शासन बालुवामा बनाएको घर हो। आज ठ्याक्कै यही कुरा लागु हुन्छ। ल हेर्नुहोस्, देश बलियो भयो, जनता बलियो हुनुपर्छ, प्रजा बलियो। आज जनता बलियो छैन त देश कसरी बलियो हुन्छ? आज देशमा हाम्रो झन्डै 26 अर्बभन्दा बढी वैदेशिक ऋण छ, झन्डै 18 खर्बभन्दा बढी प्रदेशका नाममा हामी पालिराखेका छौँ, 298% भन्दा बढी कर तिरिराखेका छौँ। विदेशमा काम गर्ने नेपालीहरू बाध्य छ, अनि देश कसरी बलियो हुन्छ? त्यो भए हुनाले अर्को एउटा लास्ट मैले भने, घुस खाने हात राज्यको जरो काट्ने हात हो, अन्याय सहने शासक चोरभन्दा ठुलो अपराधी हो, न्याय ढिलो भए राज्य छिटो ढल्छ। आज त्यही भएन, भ्रष्टाचारै भ्रष्टाचार छ, बेतिथि छ। हामी आज ट्राई गरिराखेका छौँ। पहिला केपी ओली फाल्यौँ, सुशीला कार्कीलाई सुशासन हुन्छ कि भन्यो, तर अहिले पनि वाइपट्टि काण्डहरू, यानसेल, 4G, Melamchi, Giribandhu tea estate, अहिले मात्रै हामीले संसदमा हिजो उठाएको भुटानी शरणार्थी, त्यति मात्र होइन, भिजिट भिसा प्रकरणका नाइकीहरू आज खुलम खुला हिँडिरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरेर देश बन्दो रहेछ त। देश बन्नका लागि सिस्टम चाहिँदो रहेछ, सिस्टम चाहिनका लागि संविधान नयाँ चाहिएको छ। यो देशमा जबसम्म हामीले व्यवस्था परिवर्तन गर्दैनौँ तबसम्म देशका जनताको अवस्था सुध्रिँदैन भन्ने लाग्छ। तपाईँहरू आउनुभएको छ, धेरै मैले लामो समय लगेको जस्तो लाग्यो। तपाईँहरू सबैले पृथ्वी जयन्तीलाई हामीले यो राष्ट्रपिताका रूपमा आज यही ब्याङ्केटलाई पनि भन्छु, तपाईँहरूको अफिसमा पनि पृथ्वीनारायण शाहको फोटो राख्नु। आज अमेरिकाको जर्ज वासिङटनको फोटो राख्न हुने अमेरिकामा, चीनमा माओ सेतुङको फोटो राख्न हुने, भारतमा महात्मा गान्धीको फोटो राख्न हुने, नेपालमा चाहिँ श्रीपाल बडा महाराज पृथ्वीनारायण शाहको फोटो किन नराख्न हुने? त्यही भएर अघिल्लो पटक हामी संसदमा जाँदै गर्दा सिंहदरबारभित्र पनि हामीले पृथ्वीनारायण शाहको फोटोलाई राखेका थियौँ। तपाईँहरूलाई सबैलाई थाहा छ। यसलाई हामी व्यापक रूपमा बनाऊँ, तपाईँ सबैको साथ रहोस्, एकता गरौँ, मिलेर जाउँ। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद।
र आदरणीय प्रमुख अतिथि आदरणीय प्राज्ञिक ऋषि श्रीमान जगमान गुरुङ आदरणीय गुरुदेव, यसै गरी सम्पूर्ण महानुभावहरूमा एकमुष्ट राष्ट्रवादी महानुभावहरूमा म युवा सन्त अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्दहरू, म हजुरहरूलाई एकैछिन ध्यान आकर्षण गर्न चाहन्छु। यो मञ्च, यो माला अनि यो एकछिनको भाषणले मात्रै दसौँ बिसौँ वर्ष भयो हामीले यस्तै राष्ट्रवादी कुराहरू गर्दै गरेको र यस्तै कार्यक्रमहरू गर्दै गरेको। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकैछिन ध्यान दिएर सुन्नुहोला सबैले। यो राष्ट्रिय सङ्कल्प पृथ्वी पथको विषयमा जुन हाम्रो बडा महाराज पृथ्वीनारायण शाह सरकारले नेपाल एकीकरण गर्नुभयो, आज हामी नेपालीहरूको लागि नेपालको निर्माण जसले गर्यो, यो देशको निर्माणकर्ता आज हामीहरूले यो आउने गरेको 27 गते भव्य रूपले सबै एक ठाउँमा एक स्थानमा बसेर एकतामा रहेर हामीहरूले कार्यक्रम गर्ने यो विषय त सर्वविदितै छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी समयमा ध्यान दिएर श्रवण गर्नुहोला सबैले। 62-63मा बहिर्गमन, 82-83मा पुनरागमन, यो मन्त्र सबैले याद गर्नुहोला। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा तपाईँ हामी सबै धर्मका कुरा गर्ने, धर्मको अवतार विष्णु अवतार भनेर राजालाई भन्ने, तर धर्मको मर्यादा, धर्मको पालना, धर्मको नीति र नियममा तपाईँ हामीले कतिको चासो राखेका छौँ, यो विषयलाई म तपाईँहरूमा अनुरोध गर्न चाहन्छु। र शास्त्रले भने बमोजिम, पुराणहरूले भने बमोजिम, वेदहरूले भने बमोजिम, जब जब राष्ट्रमा अधर्म हुन्छ, जब जब पञ्चमहापापको वृद्धि हुन्छ, तब तब राष्ट्रमा कहिले पनि शान्ति हुँदैन। न प्रजालाई शान्ति हुन्छ, न राजालाई शान्ति हुन्छ, न कुनै जनलाई शान्ति हुन्छ। त्यसैले समादरणीय सज्जनवृन्द, श्रीमद् भागवतमा एउटा उक्ति छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। श्रीमद् भागवतको अध्याय नम्बर महात्म्य खण्डको चतुर्थ अध्याय चारौं अध्यायको 13वां नम्बर श्लोकमा एउटा श्लोक छ, पञ्चोग्र पापम छल छद्मकारिणा कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्म स्वपुष्टा व्यभिचार कारिणा सप्ताह यज्ञेन कलौ पुनन्तिते। संसारमा पाँचवटा महाउग्र पाप हुन्छ। त्यो पञ्चोग्र महापाप जुन राष्ट्रले भोग्दछ त्यो राष्ट्र कहिल्यै पनि शान्ति हुँदैन, अस्थिरतामै रहन्छ। यो कुरालाई मनन गर्नुहोला। र पञ्चोग्र महापाप भनेको गद्दीमा आरूढ भएका राजा मारिनु, व्यासमा कथा गर्दै गरेको पण्डित मारिनु, कुनाभित्र बसेकी 11 दिनभित्रको सुत्केरी मारिनु, अनि गौशालामा बाँधेकी गाई मारिनु, बाबुआमाको क्रियामा बसेको क्रिया पुत्री मारिनु, यो पञ्चोग्र पापम छलछद्मकारिणा कुर्रा पिशाचा निर्दयाशय, यो श्रीमद् भागवतको श्लोक हो। यो मैले कुनै मुखले आफ्नो मनले बनाएको बनावटी कुरा होइन। त यो पञ्चोग्र महापापलाई निवारण गर्ने, राष्ट्र शान्ति गर्ने यो महायज्ञ हामीले पशुपतिनाथको प्राङ्गणमा गर्दैछौँ माघको 23 गतेबाट। र यो कार्यक्रमको समुद्घाटन हाम्रा अभिभावकज्यूहरूबाट हुनेछ। म अहिले नाम घोषणा गर्न चाहन्न। हाम्रो अभिभावकबाट हाम्रो कार्यक्रमको समुद्घाटन हुनेछ र कार्यक्रमको बीचमा प्रधानमन्त्रीको पनि उपस्थिति रहनेछ। आज मात्रै म बिहान उहाँसँग सल्लाह गरेर फर्केको छु यो बालुवाटारबाट। र यो कार्यक्रम कुनै अर्थ उठाउनको लागि आर्थिक मूलक कार्यक्रम होइन, यो राष्ट्रमुखी कार्यक्रम हो। र यति म कुरा हजुरहरूलाई जानकारी गर्न चाहन्छु। त्यो यज्ञको समापनको दिन शिवरात्रिको भोलिपल्ट 4 गते नेपालभरिका धर्माधीश, पीठाधीश, महन्त, तपाईँहरूले कहिले नदेख्नु भएको धर्मगुरुहरूको उपस्थिति त्यहाँ रहनेछ। सम्पूर्ण नेपालीहरूलाई जसरी राष्ट्रमा ऋण लाग्दाखेरि हाम्रो थाप्लोमा यति ऋण भन्छौँ, त्यसै गरी यो देशको कलङ्क हो जुन दरबार हत्या, व्यासमा पण्डितको हत्या, क्रियापुत्रीको हत्या, यो भनेको माटोले भोगेको पाप यो मेटाउनको लागि सम्पूर्ण नेपाली जनताहरूले यहाँ आएर श्रद्धाञ्जली अर्पण गर्ने र त्यो पाँचै ठाउँमा जहाँ हत्या भएको ठाउँको माटो पनि त्यहाँ ल्याएर हामीले त्यो विधिवत रूपमा उहाँहरूको मोक्ष गराउने, उहाँहरूको आशीर्वाद लिने र फागुनको 4 गते लाखौँ महानुभावहरू देशैभरिबाट त्यो काठमाडौँमा जम्मा हुने र त्यो श्रद्धाञ्जली सभा सकेर हामी पशुपतिनाथको प्राङ्गणबाट जबसम्म हाम्रो हिन्दू अधिराज्य नेपालको स्थापना हुँदैन तबसम्म हामी धर्मगुरुहरू तपाईँहरूको कडी भएर धर्म रक्षाको लागि, हिन्दू अधिराज्य स्थापनाको लागि हामी गुरुहरू छातीमा गोली थाप्न तयार छौँ। शान्तिपूर्ण ढङ्गबाट, एकदमै अहिंसात्मक ढङ्गबाट, धर्मको माध्यमबाट, धर्म सभाको माध्यमबाट, धर्मले सबैलाई जोडेर, किनभने धर्मभन्दा ठुलो यहाँ केही पनि छैन। राजाले पनि आएर नतमस्तक हुने ठाउँ भनेकै धर्म हो, प्रजाले पनि आएर नतमस्तक हुने भनेकै धर्म हो र धर्मले नै राजालाई विष्णुको अवतार मान्ने भएको हुनाले धर्मगुरुहरू अगाडि लागेर तपाईँहरू हामीहरू साथमा हातमा हात मिलाएर अब आउने यो फागुनको 4 गते कार्यक्रमको समापन गरी हिन्दू अधिराज्य नेपाल स्थापनाको लागि हामी धर्मगुरुहरू जबसम्म हिन्दू अधिराज्य स्थापना हुँदैन तबसम्म हामी आफ्नो आश्रममा नफर्किने गरी हजारौँ धर्मगुरुहरू, नागा साधु सन्तहरू पशुपतिनाथमा अघिल्लो दिन शिवरात्रिमा जम्मा भएका महानुभावहरू हामीहरू हिन्दू अधिराज्यको स्थापनाको लागि अघि बढ्दैछौँ। त्यसमा हजुर हामी सबै एकजुट हुनुपर्छ। यो भनेको यो भनेको कुनै व्यक्तिगत कार्यक्रम होइन, यो भनेको हाम्रो अभिभावकको कार्यक्रम हो। यो यज्ञ भनेको राजा महाराजाहरूले गर्ने यज्ञ हो, किनभने यो पञ्चौँ र पापले नै यो देशलाई ग्रस्त बनाएको छ। त्यो उद्धार गरिकन हामी हिन्दू अधिराज्यको लागि 4 गतेबाट धर्मगुरुहरू हजुरहरू हामीहरू सबै एक ठाउँमा जम्मा भएर जानुपर्नेछ। र म यहीँबाट घोषणा गर्न चाहन्छु, फागुन 21 गतेको चुनाव यो देशमा कुनै हालतले हुनेवाला छैन, त्यसमा निर्धक्क भएर रहनुहोला। र म यही कार्यक्रमको जानकारी गर्दै, यो धार्मिक अनुष्ठान हो, यसको हामीलाई अभिभावक मतलब हाम्रो गार्जेनको रूपमा आदरणीय प्राज्ञिक ऋषि डाक्टर जगमान गुरुङ बुवा पनि हाम्रो साथमा हुनुहुन्छ। र हामी यो कर्म गर्न, यो हाम्रो फाइनल कार्यक्रम हो। पशुपतिनाथ र पशुपति र तिरुपतिको एउटा निमित्त भएर हामी यो काम गर्दैछौँ, भगवानलाई साक्षी राखेर अनुष्ठान लिएर या त हामी शहीद हुनेछौँ या त हामीले हिन्दू अधिराज्य प्राप्त गर्नेछौँ। हाम्रो यसको प्रण र सङ्कल्प रहेको छ। यसमा हामी सबै एकजुट हुन जरुरी छ। यहाँ जुङ्गाको लडाइँ होइन, यहाँ कुनै पार्टी र कुनै व्यक्तिको विषयले यो हिन्दू अधिराज्य फर्किने होइन। धर्मले नै सबै कुरालाई अटाउँछ, धर्मले नै सबै कुरालाई जोड्दछ। भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी कर्म गर, तर तिमी कर्ममा निष्ठावान भएर गर, त्यो फल दिने मैले हो, तिमी फलको आशा नगर भन्नुहुन्छ। त्यसैले हामी सबै एकजुट हौँ, हामी सबै लागौँ निस्वार्थ भएर भन्दै म आफ्नो वाणी विराम दिन चाहन्छु। जय कर्मनिष्ठ, जय देश, जय नरेश।
सम्पूर्ण राष्ट्रवादी साथीहरू, अब यो पृथ्वी पथ अहिलेको विषयमा, अहिलेको यो समयमा जोरदारसँग उठिरहेको छ। स्वर्गीय बडबहादुर पृथ्वीनारायण शाह सरकारको सम्झनामा पुस 27 गते सर्वप्रथम त्यो दिन चाहिँ राज्यले जे गरे पनि हामी नेपाली जनताले चाहिँ त्यो दिनलाई राष्ट्रिय उत्सवको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाएर त्यो दिन आफ्नो कामकाज बन्द गरेर त्यो दिन चाहिँ राष्ट्रिय बिदा र राष्ट्रिय उत्सवको रूपमा मनाउनु म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। सुरुमा त्यो नेपाली जनताले गर्नुभयो, किनकि नेपाल बनाएकै राज संस्थाले हो, पृथ्वी पथ मान्नु भनेको राज संस्था मान्नु हो र राज संस्था मान्नको लागि नेपाली जनताले अलिकति पनि हिचकिचाउनु हुन्न, खुलेर राज संस्थाको पक्षमा नेपाली भएर जाग्न म अनुरोध गर्न चाहन्छु। हुन त यो जेनजी आन्दोलन पछाडि हाल सेनापतिज्यूले राष्ट्रपतिको फोटो हटाएर बडा महाराजा पृथ्वीनारायण शाह सरकारको फोटो राखेर देशवासीको नाममा सम्बोधन गर्नु, त्यो भनेको अघोषित रूपमा उहाँले राज संस्था मानेकै हो। श्रीपेज लगाउने महान व्यक्तित्व मान्नु भनेको राज संस्था मानेकै हो। त्यस कारणले नेपालमा राज संस्था पुनर्स्थापना लगभग भइसकेको अवस्था पनि हामीले महसुस गर्नुपर्छ। अनि पृथ्वीनारायण शाह चाहिँ मान्ने, ज्ञानेन्द्र सरकारको चाहिँ नाम लिन नचाहने राष्ट्रवादीहरू पनि हुनुहुन्छ। त्यसैले पृथ्वीनारायण शाह मान्ने महान व्यक्तित्वहरूले ज्ञानेन्द्र सरकार पनि मान्नै पर्छ, किनकि त्यो लिगेसी ज्ञानेन्द्र सरकारमा छ। आज हामी धेरै जनताको गुनासो छ, यो राष्ट्रवादी राजावादी एक भएनन्, एक भएनन्, एक भएनन्, एक हुने हो भने त राष्ट्रता फर्किहाल्छ भन्ने जनताको चाहना पनि छ। हामी जहिले एक भएको छ। अब महेन्द्र जयन्तीमा एक हुन्छौँ हामी, वीरेन्द्र जयन्तीमा एक हुन्छौँ, पृथ्वी जयन्तीमा एक हुन्छौँ, त्यसपछि हामी कहाँ हुन्छौँ? त्यसपछि चाहिँ हामी राज संस्थाको पक्षमा खुल्न नसकेको कारणले आज यो विदेशीले लादेको यो गणतन्त्रले यो अत्याचार अन्याय गरिरहेछ। यसलाई परास्त गर्नको लागि 50% जनता न्युट्रल छन् नेपालमा, 50% जनता सडकमा नआएछ, राज संस्था हामीले कसरी फर्काउनु? त्यसैले म भन्न चाहन्छु, हामीले निरन्तर सडकमा आन्दोलन गरिरहेछौँ। कति आन्दोलन कति गरिरहेको भनेर वाक्य मान्ने हाम्रा राजावादी राष्ट्रवादीहरू पनि छन्। हामीले बारम्बार गरेको कारणले आज यो परिणाम आइरहेको छ। आज राष्ट्रसत्ताको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो माहौल बनिरहेको छ र जनताहरू जनता भएर जागेर राष्ट्रिय झन्डा बोकेर राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि सडकमै निस्किन म अनुरोध गर्न चाहन्छु। हामी मनभित्र राजा बोकेर बसेर नेपालमा राष्ट्रसत्ता फर्किँदैन। राष्ट्रसत्ता फर्काउनु नै बडा पृथ्वीनारायण शाह सरकारको ठुलो सम्मान हुनेछ, ठुलो सम्मान हुनेछ। राष्ट्रसत्ता फर्काउनको लागि हामी यो सङ्कल्प गरेर सडकमा आउन अनुरोध गर्न चाहन्छु। अब देशमा गणतन्त्रको नाउँमा जेठो गणतन्त्रवादी, कान्छो गणतन्त्रवादीले विभिन्न रूपमा देखिरहेको छ। हामीले हिजो काङ्ग्रेस एमाले माओवादी रूपी जेठो गणतन्त्रवादी, अहिले बालेन, रवि र कुलमान घिसिङ कान्छो गणतन्त्रवादी। हामीले जेठो कान्छो गणतन्त्रवादी खोजेको होइन, नेपाली जनताले परिवर्तन चाहेको छन्। त्यो परिवर्तन भनेको राष्ट्रसत्ताको पक्षमा हो। त्यो परिवर्तनको लागि हामीले देशव्यापी रूपमा सडक त छोड्नै भएन, जति पनि हाम्रो अभियान छ, सङ्गठन छ, जति पनि राजावादी हामी छौँ, राष्ट्रवादी छौँ, हामीले चोक चोकबाट घर घरबाट राष्ट्रसत्ता पुनर्स्थापनाको लागि चाहिँ सडकमा निस्किन थालेको दिन केही घन्टामा हामी राष्ट्रसत्ता पुनर्स्थापना गर्न सक्छौँ। त्यस कारणले हेर्नुहोस्, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ। अब यो लामो भाषण गर्नुभन्दा नि अब यो पृथ्वी जयन्तीको अवसरमा हुने कार्यक्रम राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि हुने हुनु पर्यो, त्यो एक दिनको लागि सीमित हुनु भएन। पृथ्वीनारायण शाहको सम्मानको लागि पुस 27 भन्दा अगाडि नै भोलिदेखि नै हामी सडकमा निस्किन सुरु गरौँ न। भोलिबाट राष्ट्रिय झन्डा बोकेर पृथ्वीनारायण शाह सरकारको सम्मानमा राष्ट्रसत्ता पुनर्स्थापनाको लागि भोलिबाटै सडकमा निस्किने कार्यक्रम शुभारम्भ गरौँ, सुरु गरौँ, निर्णायक गरौँ र राष्ट्रसत्ता फर्काउँ भन्न चाहन्छु। र आयोजकलाई म धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
ड्यासमा आसीन सहभागी र सम्पूर्ण पत्रकार मित्रहरू, आज पृथ्वी जयन्ती, हामी पृथ्वी जयन्तीको उपलक्ष्यमा यो कार्यक्रम गर्दैछौँ। अब यो देश जोगाउने एउटै मात्रै माध्यम भनेको पृथ्वी पथ हो। यहाँ हामीहरूले माओवादी भोग्यौँ, गान्धीवादी भोग्यौँ, अब लुसिफरवादी आउँदैछन् धेरै टाढाबाट। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब हामी एक नहुने, देशको विषयमा चिन्ता नगर्ने, आफ्नो मात्रै विषयमा चिन्ता गर्ने हो भने भोलि विदेशीले डडाल्नामा लात हान्छ, त्यतिखेर थाहा हुन्छ ए केही मान्छेले त एक भएर काम गरौँ भनेका थिए भनेर। देखिसक्नु भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको यो देशको संविधान हो। त्यही संविधान 7 पेजको छ। त्यो 7 पेजको संविधान अक्षरशः कार्यान्वयन गर्ने हो भने हाम्रो देशको परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, व्यापार नीति जम्मै कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी पृथ्वीनारायण शाहले बनाएको संविधानलाई केही मतलब नगरेर विदेशीले बनाएको संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। यो संविधान विदेशीले बनाएकाले यो देशको हित गर्दैन। अहिले निकट भविष्यमा हुने भनिएको चुनावको केही चर्चा गर्नुपर्ने यो विषयमा छ। हाम्रा जेनजी भाइहरूले 76 जना युवाले ज्यान आहुति दिए फागुन 21 को चुनावका लागि होइन, केही लुसिफरलाई प्रधानमन्त्री र मन्त्री बनाउन होइन। देशमा व्याप्त भ्रष्टाचार, असुरक्षा, शैक्षिक माफिया, यो देशमा रोजगार नपाएर विदेशी विदेशमा जानुपर्ने कारणले जनताले विद्रोह गरे। तर राष्ट्रपति केपी शर्मा ओली, प्रचण्डले र सुशीला कार्कीले षड्यन्त्र गरेर समाप्त भइसकेको संविधानलाई उहाँहरूले अहिले सास भर्न खोज्नुहुँदैछ। तपाईँले थाहा पाउनुभयो होला, म बारम्बार भन्ने गर्छु, साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो 72 सालको संविधान अथवा 62-63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईँले भन्नुहोला कसरी अपराधी? हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान। किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनु भयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढु? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह प्रचण्ड र रविको संलग्नता छ। देशको यत्रो ठुलो नोक्सानी भयो। कहिल्यै नडरेको सिंहदरबार डढु, न्यायको आस्था सर्वोच्च अदालत डढु, व्यवस्थापिका डढु, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेनन्। 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे। 46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ, समृद्धि हुन्छ भने म जङ्गल लागे भनेर हिँडे। अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए, किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को विद्रोह हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ। हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चीनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएको छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेर यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता दिवस घर घरमा मनाऊ, तपाईँ टोल टोलमा मनाउनुहोस्, गाउँ गाउँमा मनाउनुहोस्, जिल्ला जिल्लामा मनाउनुहोस्। जसले यो हामीलाई नेपालीको पहिचान दियो, नेपाली नाम दियो, त्यसको नाम काला जन्म जयन्ती अपनाउँदा मनाउँदा कुनै लाज हुँदैन। यहाँ गान्धी र माओका फोटा बोल्न हुन्छ। यो देश गान्धीले एकीकरण गरेको देश होइन, यो देश माओले एकीकरण गरेको देश होइन, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। त्यसैले पृथ्वीनारायण शाहले एकीकरण गरेकोमा लाज मान्नुपर्ने कुनै कारण छैन भन्दै यो विचारमा सम्पूर्ण जनतालाई सहभागी हुनका अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
थिएन, गाडीहरू थिएन। त्यो टाइममा यो पुरै नेपाल घुम्नु भएको थियो, युद्धमा आफै सरिक हुनुभएको थियो, आफ्नै परिवारका कति सदस्य गुमाउनु भएको थियो। त्रितिपुरमा युद्ध गर्दाखेरि धन्नै उहाँ मारिनु भएको थियो। उहाँको एउटा भाइ जुन उहाँको भाइको आँखा समेत फोडिएको थियो। यति धेरै सङ्घर्ष गरेर बनाएको देशमा आज हामीले एउटा राजालाई देशबाट निकालेर उहाँको जुन सन्ततिलाई यो देशबाट निकालेर हामीले सुख पाउँछौँ जस्तो लाग्छ। हजुरहरूले जुन जग्गाको उपभोग गर्नुभयो, जुन आधारमा हामीले यो देशमा राजालाई राखेका छौँ, त्यही आधारमा त तपाईँहरूले पनि आफ्नो जग्गा उपभोग गर्दै हुनुहुन्छ। आफूले लाल पूर्जा लिएर बसेको जमिन त्यो तपाईँले त उत्पत्ति गराउनु भएको होइन नि त। पृथ्वीनारायण शाहले जसरी देश बनाउनु भएको हो त्यसरी नै तपाईँले पनि त्यो जग्गाको रेखदेख गर्नुभयो, संरक्षण गर्नुभयो र त्यसमा खनजोत गर्नुभयो। त्यसैको आधारमा तपाईँको त्यो जमिन भयो भनेपछि यो देश पनि पालन पोषण र विदेशीहरूबाट संरक्षित गरेर नेपाल भन्ने छुट्टै देश बनाउने राजाहरू नै हुनुहुन्थ्यो भनेपछि उहाँहरूलाई शासन सत्ताबाट निकाल्नु कसरी उपयुक्त हुन्छ? यदि जनमत सङ्ग्रह गरेर राजालाई देशमा राख्ने कि नराख्ने भन्ने प्रश्नहरू उठ्छन् यो देशमा भने तपाईँको जमिन यदि कसैले खोस्यो भने तपाईँलाई त्यो जमिन दिने कि दिने नदिने भनेर सामूहिक रूपमा जनमत सङ्ग्रह गराउन मिल्छ त? कसैको अधिकार खोसेर जनमत सङ्ग्रह गराउन मिल्छ? यो त अवश्य पनि नमिल्ने कुरा हो। र पृथ्वी पथमा हामी अगाडि बढेनौँ भने हाम्रो देश रहँदैन र कुन बाटोमा जाँदैछ भनेर हामीले देखिसकेका छौँ। रवि बालेन र जुन कुलमान घिसिङको एकता भएको छ, अहिले हाम्रो सत्ताबाट हट्नुभएका केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको विकल्पमा आउनुभएका यी तीन पात्रहरू पात्र मात्र फरक हुन् र प्रवृत्ति सेम नै छ क्या। प्रवृत्ति कहिले पनि चेन्ज हुँदैन। उहाँहरू नयाँ केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हो। आज हामीले भन्दाखेरि तपाईँहरूलाई दुःख लाग्छ। हिजो माओवादी द्वन्द्व हुँदाखेरि पनि मानिसहरूले यो कथित द्वन्द्व हो भन्दाखेरि मान्छेहरूलाई मारिए, कुटिए र पढे लेखेका मान्छेहरूलाई समाजबाट हटाउनका लागि कसैले यही सामन्ती हो भन्दै रुखमा झुन्डाउँदै जिउँदै गाड्दै मारिएका थिए। र त्यस्तै गरी आज पनि कसैले उहाँहरूको विरुद्धमा बोल्ने बित्तिकै नाना लान्छन लगाएर समाजबाट तिरस्कृत गर्ने जस्तो कामहरू गरिराख्नु भएको छ। तर 20 वर्षपछि माओवादीले के गरेर देखायो र केही वर्ष पुग्नु पर्दैन, 4-5 महिनामा नै यो पार्टीले के गर्छ भनेर सबैले थाहा पाउनेछन्। त्यही भएर नयाँ नयाँ विकल्प नखोजौँ। जुन हाम्रो देशको संविधान हो त्यो हो दिव्य उपदेश, त्यही अनुसार अगाडि बढौँ। नभए हाम्रो देश कालान्तरमा यो भूगोलबाट र धरती यो जुन हाम्रो म्यापबाट नै हराउँछ। जसरी सिक्किमको विलय इन्डियाभित्र भयो र तिब्बतको विलय चाइनाभित्र भयो, त्यसै गरी नै हाम्रो विलय पनि आधी पार्ट चाइना र आधी पार्ट इन्डियामा हुनेवाला छ। यो कुरा हामीले बुझ्नुपर्छ। यति पनि हामीले बुझ्न सक्दैनौँ भने हामी नेपाली भएर बाँच्नको लागि योग्य हुने छैनौँ जस्तो लाग्छ मलाई। सबैजनालाई यो मौका यति राम्रो उपलब्ध, यहाँनिर धेरैजना विद्वत वर्ग हुनुहुन्छ, म उहाँहरूभन्दा एकदमै सानो छु, तर पनि मलाई लागेको कुराहरू उहाँले राख्न दिनुभयो र यस्तो कार्यक्रमहरूको जुन उहाँहरूले बोल्ने प्लेटफर्म्सहरू दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पृथ्वी पथभन्दा अरू कुनै पनि विकल्प छैन। यो देश माओ, लेनिन र गान्धीले बनाएका होइनन्, तिनीहरूले यो देश देखेका पनि थिएनन्। त्यसैले यो देश विकास गर्न पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा आधारित भएर महेन्द्र राजाको सिद्धान्त र उहाँले गर्नुभएको निर्णयलाई अगाडि बढाएर लान सक्ने ज्ञानेन्द्र शाह नआइसकेदासम्म हामीले स्थायित्व पाउन सक्दैनौँ। र हरेक 10 वर्षमा नेपालीका नेपाली जनता यसरी नै मर्नुपर्छ। हजुर बुवाहरूलाई बहुदलको नाममा मारे, हाम्रा बुवा पुस्ताहरूलाई जनआन्दोलनका नाममा मारे र हामीलाई आज जेन्जीको नाममा मारे। भोलि पनि हाम्रो नाति नातिनीलाई पनि यही कुनै न कुनै नाममा मार्नेछन्। यो कुनै पनि क्रान्ति होइन, यो एउटा भूराजनीतिक खेल हो। यो बुझ्न ढिला नगरौँ। यो सानो दुःखले आर्जेको देश होइन, यो चार जात 36 वर्णको साझा फुलबारी हो र हामीले आफूले यसमा भएको एउटा फुलको रूपमा आफूले आफूलाई नै महसुस गरौँ र आफूले आफ्नो देश नभत्काउँ, आफ्नो देश बनाऊ। पृथ्वी पथ नै यो देशको जग हो, जगलाई नहल्लाऊ। घर नै भत्किन लागिसक्यो, जगलाई हामीले बलियो बनाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद सबैजनालाई, नमस्कार सबैजना। यहाँ।